सो हेलो गाइज, आजको भिडियोमा चाहिँ म DBMS मा कसरी पास हुन सकिन्छ, के के पढ्दा ठिक र के के स्किप गर्दा वा भ्यायो भने अझ फर्दरमा चाहिँ के के पढ्न सकिन्छ भन्ने कुरामा डिस्कस गर्छु। यति हेर्ने, टक्क लगाएर DBMS मा पास हुने। सो इम्पोर्टेन्ट क्वेसनहरू म रेड मार्क गर्छु, अलिकति कम इम्पोर्टेन्ट चाहिँ म बरु यो मार्क गर्छु, जेनरल मार्किङ चाहिँ ब्ल्याक हुन्छ है। सो रेड मार्क गरेँ मैले। अब युनिट 1 चाहिँ एकदम इम्पोर्टेन्ट, केही पनि नछोड्ने, एकदम त्यो सरको नोट्सहरू अथवा एउटा वेबसाइट छ, म यहाँ लेखिदिन्छु युनिबाइट्स भनेर, युनिबाइट्स नेपाल भनेर हान्ने, युनिबाइट्स नेपाल भनेर हान्ने, BCA fourth exam preparation भनेर छ, ए फोर्थ एक्जाम प्रिपरेसन भनेर छ, त्यहाँ जाने अनि त्यसपछि त्यो चेक गर्ने है। अब त्यहाँ गएर फेरि सबै पढ्नु थाल्यो भने चाहिँ पास हुनु त गाह्रै पर्छ होइन। अनि त्यहाँ अब त्यहाँ जाने अनि त्यसपछि त्यहाँको नोट्स खोल्ने, नोट्स खोलिसकेपछि यहाँ मैले जे जे भन्छु त्यो त्यो कुरा पढ्ने है। सो यहाँ छ इन्ट्रोडक्सन टु DBMS पछि सबैभन्दा सुरुमा चाहिँ अब्जेक्टिभ हेर्ने, merits and demerits of DBMS हेर्ने, अनि त्यसपछि इम्पोर्टेन्स अफ DBMS हरू भइहाल्यो, यिनीहरू हेर्ने है। सो यहाँबाट लगभग 3 आवर्सको छ भनेपछि यहाँबाट 5 मार्क्स जति आउँछ नै होला। यो एकदम इजी मार्क्स हो, धेरै टाइम पनि लाग्दैन, आधी घन्टा 45 मिनटमा यो मजाले सिद्धिन्छ, आधी घन्टामै सिद्धिन्छ यो च्याप्टर। अनि त्यति सिद्ध्याइसकेपछि युनिट 2 मा जाउँ। युनिट 2 मा सबैभन्दा इम्पोर्टेन्ट रिपिटेड क्वेसन भनेको चाहिँ ER डायग्राम हो है, ER डायग्राम हो। अनि त्यसपछि converting ER diagram to table, यो चाहिँ स्याडमा पनि अलरेडी पढिसकेको टपिक हो, त्यसैले त्यस्तो गाह्रो नहुनुपर्ने हो। यो converting ERD to relational table भनेर छ स्याडमा चाहिँ यो के अरे सेमेस्टर 3 मा। अनि त्यसपछि यसमा पढ्ने नै यही हो है, यो ER डायग्राम मेन चाहिँ यहाँ चाहिँ ER डायग्राम छ। अनि त्यसपछि यो पनि युनिबाइट्समै छ, सबै कुरा छ युनिबाइट्समै। एग्रिगेसन, जेनरलाइजेसन, यसको पनि कहिलेकाहीँ डिफ्रेन्स सोधिदिन सक्छ एग्रिगेसन भर्सेस जेनरलाइजेसन भनेर। अनि त्यो सँगसँगै यहाँ टाइप्स अफ डेटा मोडल्स हुन्छ है, टाइप्स अफ डेटा मोडल्स, यिनीहरू पनि इम्पोर्टेन्ट, यो थ्योरी हो, थ्योरी पनि इम्पोर्टेन्ट नै छ, त्यसैले यो पनि हेर्नु होला। तर यसबाट छुटाउनै नहुने टपिक चाहिँ मैले हाइलाइट गरिदिन्छु पिङ्कमा। छुटाउनै नहुने टपिक भनेको AR diagram, concept, relationship, यो हो है। यो ल ER डायग्राम नै हो, मैले एज अ होल सबै नै टिक लगाइदिएँ ER डायग्राम। अनि टाइम भयो भने डाटा मोडल्सहरू पनि हेर्ने हो चाहिँ एज अ थ्योरी हेर्ने। अनि तल जाउँ, युनिट 3 मा सबैभन्दा इम्पोर्टेन्ट भनेको RA हो, रिलेसनल अल्जेब्रा। यो सबै पढ्ने, अब युट्युबबाट खोज्ने, कता कता हुन्छ नोट्सहरू खोज्ने, युनिबाइट्समा पनि हुनुपर्ने हो, क्वेसनहरू सल्भ गरेर राखेको हुन्छ त्यो युनिबाइट्समा पनि, त्यही हेर्नु। धेरै कम्प्लिकेटेड छैन, एकदम सिम्पल नै छ RA पनि। RA राम्ररी बुझ्नु भने SQL पनि सजिलो हुन्छ। सो RA हेर्ने र टाइप्स अफ की हेर्ने। यसमा चाहिँ यो टाइप्स अफ की, यो पनि डिफ्रेन्स बिट्विनमा सोधिरहेकै हुन्छ, तर छुटाउनै नहुने चाहिँ RA हो है। RA लाई पनि म हाइलाइट गरेर राखिदिन्छु यहाँ, ट्याक्क इन्ट्रोडक्सन यहाँ त्यहाँ यिनीहरू यो ध्यान दिएर हेर्ने, यो आउँछ एक्जाममा, आइ नै रहेको हुन्छ है। अब युनिट 4 फिक्स क्वेसन, यो नर्मलाइजेसन राम्ररी बुझेर जाने, त्यति भए पुग्छ। अनि इम्पोर्टेन्स अफ नर्मलाइजेसन हेर्ने, अब मेन भनेर डाटा रिडन्डेन्सीलाई हटाउने यताउति त्यो सबै कुराहरू भइहाल्यो। युनिट 1, 2, 3 BCNF, ए नर्मलाइजेसन 1, 2, 3 BCNF र 4 NF हेर्ने। प्रायः जस्तो 1, 2, 3 BCNF सम्म सोधेको हुन्छ, कहिलेकाहीँ 4 NF नि सोधिदिन्छ। सो यो चाहिँ हेर्ने है। यो पनि लगभग 10 टु 5 मार्क्समा यो चाहिँ फिक्स क्वेसन जस्तो नै हो। यहाँ यो पनि हेर्ने, यो पनि फिक्स क्वेसन जस्तो नै हो। अनि ER डायग्राम पनि फिक्स क्वेसन जस्तो नै हो है। अब युनिट 5, युनिट 6, युनिट 7, अब यति चाहिँ मैले अब भन्न त मिल्छ होइन। यहाँ नि इम्पोर्टेन्ट क्वेसन चाहिँ युनिट 7 बाट के छ भन्दाखेरि इन्डेक्सिङ छ है। Basic concept of indexing, why is indexing important, अनि त्यसपछि इन्डेक्सिङको भेरियस टाइप्सहरू भनेर सोधिराखेको हुन्छ। त्यो दुईटा क्वेसन हेर्ने इन्डेक्सिङबाट। अनि ट्रिगर्स र यो के अरे ट्रिगर्स र यहाँ छ नि स्टोर्ड प्रोसिडर, ट्रिगर्स र स्टोर्ड प्रोसिडरको चाहिँ एउटा एउटा इक्जाम्पल हेर्ने अनि किन चाहिन्छ भनेर मात्र हेर्ने। यो भित्र कोडिङ पुरै हेर्नु पर्दैन, एउटा इक्जाम्पल कन्ठर्ने जाने। अनि त्यसपछि यहाँ छ जोइन युज गरेर डाटा रिट्रिभल, यो चाहिँ म एउटा क्वेसन हालिदिन्छु, डिस्क्रिप्सनमा चेक गर्नु होला। युनिट 5 र युनिट 6 बाट आउने त्यो दुईटा टाइपको क्वेसन चाहिँ म हालिदिन्छु, त्यसको सोल्युसन त म अहिले गरे होइन होला, तर त्यो दुईटा टाइपको क्वेसन चाहिँ हेरेर जानु। जस्तै अब एउटा टेबल दिएको हुन्छ, अनि त्यसपछि त्यो टेबलमा चाहिँ भेरियस कन्डिसन लगाएर SQL को थ्रुबाट डाटा रिट्रिभ गर्नुपर्छ क्या। अब त्यही हेर्ने जाने है। अनि अब युनिट 8 मा आइसक्दाखेरि चाहिँ यहाँ इम्पोर्टेन्ट भनेको DBA को रोल्स एन्ड रेस्पोन्सिबिलिटी हो।
अनि त्यसपछि query, the process of query optimization हुन्छ। यहाँ कहाँ छ query optimization? Query optimization process भनेर हुन्छ एउटा क्वेसन। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ यो इन्क्रिप्सन र डिक्रिप्सन, यो साइफर टेक्स्टहरू के के हुन्छ, तिनीहरू हेर्ने, त्यति हेर्ने। अनि त्यसपछि अरू यो त त्यस्तो धेरै टाइम लाग्ने युनिट पनि होइन। युनिबाइट्समा जाने, अनि त्यसपछि सरसर्ती सरसर्ती हेर्ने है, केही पनि गाह्रो छैन, यो आधी घन्टा जतिमा सिक्दिने युनिट हो। सो यो तिनवटा चाहिँ नछोड्ने यहाँबाट। अनि लास्टमा भनेको ट्रान्ज्याक्सन एन्ड कङ्करेन्सी कन्ट्रोल छ। ट्रान्ज्याक्सन एन्ड कङ्करेन्सी कन्ट्रोलमा चाहिँ सोधिरहेको क्वेसन भनेको यो एसिड प्रपर्टी, एसिड प्रपर्टी भनेको के हो भनेर सोध्छ। म लेखि नै दिन्छु यहाँ। Acid property of database, acid property of transaction भनेर सोधिरहेको हुन्छ। अनि त्यसपछि लाएर अरू के के हुन्छ यहाँ? ग्रानुल्यारिटीबाट सोधिरहेको हुन्छ। ग्रानु खै त ग्रानुला के हो typing larity, acid property of transaction, granularity सोधिरहेको हुन्छ। अनि टाइम बेस्ड प्रोटोकल पनि एकदम repeated question, time based protocol भन्नुहुन्छ, त्यहाँ टाइम स्ट्याम्प्सहरू के के हुन्छ, यो तिनवटा हेर्ने। अनि अरू चाहिँ भ्यायो भने हेर्ने, यो पनि धेरै टाइम लाग्दैन। एउटा युट्युब च्यानलले चाहिँ हाल्नु।